नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ हिमाल शर्मा। उहाँ युवा नेता हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी नेकपाका। झन्डै झन्डै उहाँले 30 वर्ष लामो राजनीतिक यात्रा तय गर्नुभयो। विद्यार्थी राजनीति हुँदै क्रान्तिकारीको केन्द्रीय अध्यक्ष हुनुभयो। त्रिभुवन विश्वविद्यालयको सोभियो सभापतिमा पनि उहाँले जित्नुभयो। उहाँ अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय सदस्य हुनुहुन्छ। 30-40 वर्षको राजनीतिक यात्रा भनेको ठट्टा होइन। हिमाल शर्मा जस्ता धेरै युवाहरू, युवा नेताहरू पछिल्लो समयमा के दाबी गर्नुहुन्छ भने जुन खालको नेपालमा परिवर्तन भयो, यसै परिवर्तनको माध्यमबाट विकास सम्भव छ, युवाहरूलाई हरेक अवसर प्राप्त हुन्छ, जनले त्यसरी छनौट गर्छन्, सम्भवतः त्यसैको आधारमा नेतृत्व चयन पनि हुनेछ, त्यसकारण सम्भावना छ भन्ने यस्तो दृष्टिकोण उहाँहरू बनाउने गर्नुहुन्छ। तर नेपाली समाजमा जुन ढङ्गको नेतृत्व पङ्क्ति हायरार्की जसरी मेन्टेन हुँदै आएको छ, त्यो हेर्दाखेरि हिमाल शर्मा जस्ता युवा नेताहरू झन्डै झन्डै चौथो वरीयतामा पर्नुहुँदो रहेछ। यदि अहिलेको यो 7 दशक पुरा हुन लागेको नेतृत्व विस्थापित भयो भने तत्पश्चात पनि 2-3 वटा हायरार्की उहाँहरूले पार गर्नुपर्ने हुन्छ। कसरी युवाहरू स्थापित हुन सक्छन्, नेतृत्वमा आउन सक्लान्, यो एउटा एक ज्वलन्त विषय पनि छ। युवाहरू उपरको आकर्षण पछिल्लो समयमा विकर्षणको रूपमा परिणत यसकारण हुन थालेको, आश गरिएका युवाहरू कतिपय नेतृत्व पङ्क्तिका अनुयायीको रूपमा मात्रै रूपान्तरित भएको, अलि शङ्कास्पद ढङ्गले पनि युवा नेता भनेर जो चिनिन्छ, काङ्ग्रेसका चिनिन्छ, नेपाल कम्युनिस्ट पार्टी नेकपाका चिनिन्छ, ती युवा नेताहरू अलि शङ्कास्पद, कतिपय बाह्य तागतसँग एफिलिएसनको प्रश्न पनि, यो मैले दाबी गरेको होइन, तर आम सञ्चार माध्यमहरूमा बुद्धिजीवीहरू माझमा पनि यो चर्चाको विषय छ, त्यसकारण शङ्काको दायरामा रहेको छ। यसरी हेर्दाखेरि यो जुन परिवर्तन छ, यो परिवर्तनले थेग्न सक्छ त? जो जनआकाङ्क्षा छ, जनअपेक्षा छ, त्यसलाई सम्बोधन गर्न सक्ला? अनि सरकारको पछिल्लो गतिविधि, तत्कालीन जनयुद्ध जसरी नेकपा माओवादीले प्रारम्भ गर्यो, तत्पश्चातको जनआकाङ्क्षा त्यसलाई सम्बोधन गर्ने सवालमा सफल भएको छ त? यस्ता यावत प्रश्न छन्। सरकारको कुरा छ, युवाहरूको विषय छ, समग्र विषयलाई आज म उहाँसँग केही सूचनामूलक, केही कतिपय यस्ता विषय छन्, ती विषयलाई म जिज्ञासाको रूपमा राख्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँको लामो राजनीतिक यात्रा अघि यात्रा चाहिँ लामो देखिन्छ, तर तपाईँहरू त्यो पार्टीमा स्थापित हुने अनि तपाईँहरू जुन आकाङ्क्षा राख्नुहुन्छ, जसरी यसैको माध्यमबाट परिवर्तन सम्भव छ, विकास सम्भव छ, युवाहरूलाई रोजगारी सम्भव छ जसरी भन्नुहुन्छ नि, जो दाबी गर्नुहुन्छ तपाईँहरू, त्यो कसरी सम्भव छ? के आधारमा तपाईँहरू स्थापित हुन सक्नुहुन्छ? मैले नै भने तपाईँ जस्तो व्यक्ति वरीयताक्रमको हिसाब गर्दा हायरार्की यसरी हेर्दा चौथोतर्फ लाइनमा उभिनु भएको रहेछ। अनि त्यहाँ कहिले पुग्ने, त्यहाँ पुगुन्जेल तपाईँ पनि त्यो 7 दशकको अवस्थामा प्रवेश गर्नुहुन्छ। 7 दशकका झन्डै झन्डै नेता युवा जो उस बेला युवा थिए, अहिले 7 दशकमा जो प्रवेश गरेका छन् तिनले छोडेपछि अर्को त्यहाँ पुग्छ, त्यसपछि अर्को पुग्छ, त्यसपछि अर्को पुग्छ। युवाहरूको भूमिका हुन्छ भनेर कसरी मान्ने? ल यहीँबाट सुरु गरेँ कृपया।
धन्यवाद। सबभन्दा पहिला त सानै उमेरदेखि राजनीतिमा प्रवेश गरेको, मुख्यतः हामीले पञ्चायतमा 43 सालमा म 14-15 वर्षको उमेर हुँदाखेरि म गिरफ्तार परिसकेर जेल बागलुङ जेलमा भइसकेपछि त्यसपछि चाहिँ राजनीतिको नसा अलिकति बढी आएर होलटाइमरको रूपमा राजनीतिक जीवन यात्रा चाहिँ सुरुवात भयो।
त्यो केले आकर्षित गर्यो त्यो युवा मस्तिष्कलाई?
त्यो कस्तो भयो भन्नुहुन्छ भने त्यति बेला चाहिँ हामीलाई चाहिँ अब 36 सालको यो जनमत सङ्ग्रहको बेलामा अलिअलि ज्ञान छ। त्यसपछि चाहिँ नि तपाईँको 42-43 सालको शिक्षक आन्दोलन, विद्यार्थी आन्दोलनका पोस्टरहरू हाम्रा गुरुहरूले हामीलाई चाहिँ नि टाँस्न दिनुहुन्थ्यो। हामीले राति राति पोस्टर टाँस्थ्यौँ। यस्तो हुँदै गर्दाखेरि एक रात चाहिँ हामीलाई चाहिँ नि प्रहरीले गिरफ्तार गरेर हामीलाई जेल राख्यो।
गुरु दीक्षा लिनुभयो,
सानो उमेर भएको कारणले 90-90 दिनमा राख्ने अनि त्यहाँ फेरि अर्को म्याद थप्ने गर्दै थियो र मूलत 46 सालको जनआन्दोलनपछि 47 सालमा हामी छुट्यौँ, म छुटेँ भनौँ। त्यसपछि गर्दै आउँदाखेरि 48 सालमा फेरि जेल परेँ, 51 सालमा छुटेँ, फेरि 60 सालमा जेल परेँ, 63 सालमा म 10 वर्ष जेल यात्रा विद्यार्थी कालमा किन यति लामो भन्ने जसको प्रश्न छ, यसमा चाहिँ नि म 10 वर्ष जेल बसेँ।
झन्डै 10 वर्षको तपाईँको जेल यात्रा।
विद्यार्थीको मोमेन्टमा नेतृत्वदायी भूमिका 20 वर्ष मैले प्रत्यक्ष रूपमा चाहिँ गरेँ। अब यो हामीले राजनीतिमा लाग्दाखेरि होइन हामी पद कुन ठाउँमा पुगिन्छ भन्ने हिसाब चाहिँ हामीले गरेनौँ। त्यो गर्ने विषय पनि हो जस्तो मलाई लाग्दैन, किनभने पद लिने भन्ने कुरो ठुलो लाग्दैन मलाई, नेतृत्व प्रधान हो। हामीले नेतृत्व दिन सक्छौँ कि सक्दैनौँ, हामीले पद हडप्न सक्छौँ कि सक्दैनौँ भन्ने सहायक प्रश्न हो। पद लिनको कोसिस गर्नेहरूलाई म यो प्रश्न गर्न चाहन्छु, पद भनेको कुरा त हामीलाई चाहिँ नि नेतृत्व भन्ने चाहिँ कुरा त समयक्रमले चाहिँ नि स्थापित गराउने कुरा हो, मुख्यतः चाहिँ लिडरसिप दिने कुरा नै हो होइन। नेता बनाउने कुरा भन्दा पनि नेतृत्व दिने कुरा चाहिँ प्रधान भएको कारणले गर्दाखेरि हामीले दिन सक्छौँ, हामीले पनि योगदान अहिले गर्न सक्छौँ। चाहे त्यो हाम्रो पार्टीको चाहिँ अध्यक्ष नै हुनुपर्छ भन्ने मलाई त्यो लाग्दैन। हामीले हाम्रो ठाउँबाट यो मुलुकमा यो पार्टीलाई, हाम्रो आन्दोलनलाई हामीले चाहिँ सेवा गर्न सक्छौँ। त्यो सेवा चाहिँ विशुद्ध एउटा चाहिँ भावनात्मक हिसाबको हुन्छ, विशुद्ध वैचारिक हिसाबको हुन्छ, असाध्यै चाहिँ लगावपूर्ण हुन्छ। हामीले गर्न सक्छौँ, त्यो योगदान त्यसरी पनि दिन सक्छौँ भन्ने मलाई लाग्छ।
मैले यसमा अलिकति थप स्पष्ट पारिदिनुहोस् है त। तपाईँ स्थापित हुनुभयो भने, पार्टीको अध्यक्ष हुनुभयो भने या कुनै जिम्मेवारीमा एज अ प्रधानमन्त्री हुनुभयो भने, मन्त्री हुनुभयो भने तपाईँको विचार, तपाईँ जुन मस्तिष्कबाट गाइडेड हुन्छ नि, सो गाइडेड म भनिरहेको छु, अनि कार्यान्वयन गर्न सक्नुहुन्छ। त्यसो नहुँदा कार्यान्वयन गर्न सकिँदैन। एक। दोस्रो, तपाईँको समग्र जुन पार्टी नै छ नि, अब तपाईँ त्यहाँ स्थापित हुने बेलासम्ममा यो अहिले देशमा रिपब्लिकमा मुलुक प्रवेश गरेको गणतन्त्रमा 14 वर्ष लगभग भइसकेछ। नेपालको पछिल्लो परिवर्तन पञ्चायतलाई छोडिदिँदा 30 वर्षको यो डेमोक्रेटिक मुभमेन्ट, डेमोक्रेसी प्राप्त भएको अवस्था रहेछ। तपाईँहरूले मानेको, मान्यता स्थापित गरेको त्यो झन्डै 14 वर्ष व्यतीत भएछ। यहाँसम्म आइपुग्दा मैले अघि अलिकति फेरिस्त मैले बताएँ, युवा बेरोजगारीको सङ्ख्या झन् बढोत्तरीमा छ, विकासको यो हविगत छ। यो 7 महिनामा विकास बजेटको जम्मा 19% मात्रै खर्च भएको छ। अब बाँकी 6 महिना, 5 महिना बाँकी छ। त्यो बाँकी कहिले खर्च होला? एक, बेरोजगारीको यो अवस्था छ। यस्तो स्थितिले त्यो फ्रस्ट्रेट भइसक्छन् मानिस, अनि तपाईँको समग्र पार्टी नै बदनाम भइसक्छ। त्यस्तो बेलामा तपाईँहरू जस्ता मानिस कहाँबाट त्यहाँ पुग्नुहुन्छ र अनि नेतृत्व स्थापित गर्ने, अनि त्यो कार्यान्वयन गर्ने, पार्टी अध्यक्ष अथवा देशको प्रधानमन्त्री नभएसम्म त्यो कार्यान्वयनमा समस्या अथवा मन्त्रीमै पनि, किनभने हाम्रो त परम्परागत यस्तो छ नि, अनि के के आधारमा बताइदिनुहोस् त।
अवश्य पनि, किनभने परिवर्तनको निम्ति, रूपान्तरणको निम्ति नेतृत्वले कसरी सोध्छ भन्ने कुरो प्रधान हो। हेर्नुहोस्, नेतृत्वले कसरी सोध्दछ। नेतृत्व कहीँ अलमलियो भने मुलुक बर्बाद हुन्छ, पार्टी पनि सखाप भएर जान्छ। त्यसो भएको हुनाले हामीले के भनिरहेका छौँ भने अहिले नेतृत्वले सोच्ने तरिकाको बारेमा, रूपान्तरण हुने बनाउने हिसाबको बारेमा हामी चाहिँ बसेर छलफल गरिरहेका छौँ। अब राजनीतिक परिवर्तन त भए, तर समाजमा चाहिँ आर्थिक सामाजिक रूपान्तरण तात्विक रूपमा हुन सकेका छैनन्। र अहिलेका चाहिँ विकास निर्माणका कुराहरू भन्नुहुन्छ, अहिलेको सरकार सञ्चालनका कुराहरू भन्नुहुन्छ, यी कुराहरू निरन्तरतामा मात्रै आएका छन्। यसलाई हामीले क्रमभङ्ग गर्नको निम्ति तात्विक रूपमा सकेका छैनौँ। त्यसो भएको हुनाले अहिले हामीले नेतृत्व पङ्क्तिलाई पनि आफ्नो ठाउँबाट यी विषयवस्तुहरू राखेका थियौँ। अस्तिको केन्द्रीय कमिटीको बैठकमा पनि यी विषयवस्तुहरू चाहिँ उठेका छन्। त्यसो हुँदाखेरि हामीले कसरी यसलाई चाहिँ अब राजनीतिक आन्दोलन गऱ्यौँ, पञ्चायत ढाल्यौँ। पञ्चायत ढालिसकेपछि हामीले चाहिँ बहुदलीय व्यवस्था स्थापना हुँदाखेरि पनि तात्विक रूपमा चाहिँ नि त्यो आर्थिक सामाजिक रूपान्तरण गर्न हामी चुक्यौँ नि। त्यति बेला जनयुद्ध सुरु भयो। जनयुद्धले सामाजिक रूपान्तरण त एक ढङ्गबाट अगाडि बढाएको छ, आर्थिक रूपान्तरणको निम्ति बाटो खोलेको छ। त्यसले चाहिँ गर्दाखेरि एउटा ठुलो यो परिवर्तनको जग त उसले बसालेकै हो। र हामी 62-63 सालको जनआन्दोलन हामी संयुक्त रूपमा गऱ्यौँ र हामी अहिले राजतन्त्रको अन्त गरेका छौँ, गणतन्त्र स्थापना गरेका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई हामीले ड्राइभ गरिरहेका छौँ। अब राजनीतिक कुरा र यी मुद्दाहरू मात्र भनेर हामी ठिक ठाउँमा पुग्छौँ त, हामीले चाहिँ नि जनसमुदायहरूलाई चित्त बुझाउन सक्छौँ त भन्ने प्रश्न जुन छ अवश्य पनि सक्दैनौँ।
हाम्रो काम कारबाही तौर तरिका कस्तो छ भन्नुहुन्छ भने नयाँ हुन सकेन अथवा त्यो निरन्तरतामा आयो भन्ने चाहिँ कुरा हो। यो सरकारले गरेका कामहरू चाहिँ नि अहिलेको सापेक्षमा पुरानो हिसाबले सोच्ने हो भन्दा धेरै राम्रो काम अहिले गरेको छ। तर तर तर
तुलनात्मक कोसँग तुलना गर्दा काङ्ग्रेससँग कि एमाले, पुरानो एमालेसँग कि कोसँगको?
होइन गतका सरकारको कुरा गरौँ न, गत सरकार जोसुकै सरकारमा को कुरा किन नहोस्, अहिले पार्टीको एउटा दुई तिहाईको चाहिँ सरकार छ। अहिले राष्ट्रिय सभाको
दुई तिहाई गुमाइसक्यो। दुई तिहाई किनभने उपेनजीहरूले त्यो
कसरी होइन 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 अहिले राष्ट्रिय सभाको निर्वाचनमा अहिले हाम्रो के अरे कमरेडहरूले जितेर आइसकेपछि अहिले हाम्रो त सङ्घीय संसदमा त दुई तिहाई भयो नि त। अहिले हामी एक्लै दुई तिहाई भएका छौँ। अब हामीले अर्कालाई दोष लाउने ठाउँ पनि कहीँ पनि छैन। त्यसो भएको हुनाले अब यो जनताले हाम्रो सरकारसँग अपेक्षा गरेका छौँ, यो किनभने यो कम्युनिस्टको सरकार हो। यो सरकारले चाहिँ निर्वाचनको बेला चाहिँ एउटा ठुलो प्रतिबद्धता जाहेर गरेको छ र यो स्थायी सरकार हो भनिसकेपछि हामीले अब जनतालाई चाहिँ डेलिभरी दिन सक्नुपर्दछ भन्ने बारेमा हामी छलफल गरिरहेका छौँ। र सरकारले पनि नै होइन होइन होइन
छलफल बहस त तपाईँहरू गरिरहनु भएको छ कि, तर 2 वर्ष व्यतीत भइसक्यो, अब 3 वर्ष मात्रै बाँकी छ, 1 वर्ष यसै चुनावमै फेरि बित्छ, 2 वर्ष मात्रै काम गर्ने अवसर बाँकी छ।
होइन होइन अहिले हिजो नै होइन प्रधानमन्त्रीजीले सुन्नुहोस्, प्रधानमन्त्रीजीले सदनमा पनि अस्ति भर्खरै अस्ति मात्रै यो विषयवस्तुहरू आफूले गरेका कामहरूको बारेमा एकदम राम्रो चाहिँ फेरिस्त उहाँले चाहिँ प्रस्तुत गर्नुभएको छ। हामीले के भन्यौँ भन्दाखेरि पहिलो वर्ष भनेको आधार वर्ष नै भन्यौँ हामीले। हामीले त्यो आधार वर्ष हो किनभने हामी सङ्घीयतालाई चाहिँ हामीले कार्यान्वयन गर्नुपर्दथ्यो, हाम्रा संरचनाहरू निर्माण गर्नुपर्दथ्यो, हामीले कर्मचारीहरूको व्यवस्थापन गर्नुपर्थ्यो, वित्तीय व्यवस्थापन गर्न हामीले पर्दथ्यो, सङ्घीयताको मोडालिटी अनुसार चाहिँ मुलुकमा अगाडि ल्याउनु पर्थ्यो, कानुनहरू निर्माण गर्नुपर्दथ्यो आदि इत्यादि विषयवस्तुहरू जुन थिए त्यसको जग बनाउनु थियो। सङ्घीयताको चाहिँ फाउन्डेसनको काम कसले गरेको छ भन्दाखेरि यो सरकारको पहिलो वर्ष हामीले त्यो गऱ्यौँ। दोस्रो वर्षको रूपमा यो चाहिँ नि विकासको प्रारम्भको वर्षको रूपमा रहनुभएको छ अहिले। अब हामी तेस्रो वर्षदेखि हामीले परिणाममुखीमा रिजल्ट दिन्छौँ। हामी तेस्रो र चौथो वर्षमा हामीले रिजल्ट दिन्छौँ भने पाँचौँ वर्षमा हामीले अनुभूति प्रदान गर्नेछौँ। हामी त्यसमा चाहिँ नि एकदम प्रतिबद्ध छौँ। हामीले केन्द्रीय समितिको बैठकमा पनि यो कुराहरू उठाइरहेका छौँ र कसरी यो सरकारलाई हामीले चाहिँ नि सफल बनाउने भन्ने बारेमा पनि हामीहरू बहस केन्द्रित भइरहेको छ। किनभने सरकारले यति धेरै राम्रो कामहरू गर्दाखेरि पनि यो सरकारप्रति ध्वंसात्मक आलोचना नभएका पनि होइनन्। कार्यकर्ता पङ्क्तिले पनि आम रूपमा बुझ्न सकेनन्, आम जनसमुदायले त बुझ्ने कुरा अझै परको कुरा हो। त्यसो भएको हुनाले सरकार र पार्टी बिचको अन्तर सम्बन्ध कस्तो हुन्छ, जनतालाई र सरकारलाई कसरी जोड्ने होला, त्यसको भावनात्मक सम्बन्ध अथवा जनताले यो मेरो सरकार हो भन्ने कसरी बनाउने होला आदि इत्यादिको बारेमा हामी बहस गरिरहेका छौँ। यसलाई 3 महिना अभियान लिएर हामी आम कार्यकर्ता र जनसमुदायको बिचमा जानेछौँ। माथि सरकारले गरेका काम कारबाहीहरू, यसका बाध्यताहरू सबै लिएर हामी तल जनताको बिचमा जान्छौँ र जनसमुदाय र आम कार्यकर्ताहरूले उठाएका विषयवस्तुहरू, तिनी जनगुनासाहरू, अपेक्षाहरू, मागहरू ती जति पनि छन् तिनलाई हामीले सर्लक्क पार्टीमा र सरकारमा चाहिँ केन्द्रित गर्छौँ र एउटा केही परिवर्तनको चाहिँ अनुभूति हुने खालको हामीले सन्देश चाहिँ दिन्छौँ। यस कहाँ मुखरित हुन्छ भन्दा अब आउने यसको नीति र कार्यक्रम र बजेटमा चाहिँ यसको चाहिँ मुखरित हुन्छ।
कथम तपाईँले जुन कुरा भनिरहनु भएको छ नि, तर सरसर त्यो धानको त्यो कस्तो धान फल्यो होला, कस्तो धान फल्ला भन्दा त्यो परालबाट थाहा हुन्छ भनेर भन्छ नि। यो सरकार 2 वर्ष यसले व्यतीत गरिसक्यो। 2 वर्षको कार्यकाल हेर्दा तपाईँहरूले सबभन्दा बढी चर्चा गर्ने गरेको खास गरी नेपालमा कम्युनिस्टहरू राष्ट्रवादको नारा, देशभक्तिको नारा, कि म पनि एकदम त्यो पहिले विद्यार्थीकालको झलझल सम्झिरहेको छु, त्यसलाई महत्त्वका साथ उठान गर्ने अनि गरिब निरीह जनताका को एउटा त्यो यति सम्भागको रूपमा हामी काम गर्छौँ भन्ने त्यो गरिबहरूलाई आकर्षित गर्ने त्यस्तो स्लोगन बढी कम्युनिस्टहरू लामो समयदेखि उठान गर्छ। गरिब र धनी बीचको दूरी बढोत्तरीमा छ। रोजगारीको अवसर अहिलेसम्म त्यो ढङ्गले प्राप्त भएको भन्ने मान्ने कुनै त्यस्तो आधार छैन। मैले 7 महिनाको विकास बजेटको सूचकाङ्कमा यहाँलाई मैले प्रस्तुत गरेँ, 19% मात्रै जम्मा विकासमा यसरी खर्च भएको छ, अर्थात् विकास ठप्प प्राय छ भन्ने यस्तो अर्थ लाग्छ। यो तथ्याङ्कले त्यस्तो देखाउँछ। बेरोजगारहरूको सङ्ख्या बढोत्तरीमा छ, साराका सारा मानिस विदेश जाने क्रम रोकिएको छैन, थप बढ्दैछ। अनि गरिब र धनी बीचको दूरी बढेको छ, नेताहरूको जीवनशैलीमा ठुलो परिवर्तन आएको छ। त्यो तल्लो तहका मानिस देख्लास भन्ने एक ढङ्गले काहीँ न काहीँ त्यसरी औँलो ठड्याएर बसेको छ। प्रमुख प्रतिपक्ष फेरि यस मानेमा जसरी सरकार अलोकप्रिय छ नि, प्रमुख प्रतिपक्ष त्यो ढङ्गले लोकप्रिय हुन सकेको छैन। यसरी हेर्दा बडा यो समस्याग्रस्त अवस्थाबाट नेपालको राजनीति गुज्रिरहेको हो कि भन्ने एउटा प्रश्न चिन्हको रूपमा खडा छ। राष्ट्रियताको सवालको तपाईँ कुरा गर्नुहुन्छ भने तमाम मुद्दा छन्। अन्तर्राष्ट्रिय शक्ति केन्द्रको क्रीडास्थलको रूपमा विकास भएको नेपाल छ भन्ने कुरा घटनालाई मैले तपाईँलाई धेरै लामो प्रश्न गरेर यो झन्झट बिसाउन चाहन्न। कालापानीको त्यस्तो विषय छ, तपाईँहरूले उठान गर्ने गरेको अरू सीमाका कति विषय छन्, अनि कहाँबाट त्यो जनलाई सम्बोधन हुन्छ राष्ट्रियताको अरू जनताको मुद्दालाई भन्ने विश्वास गर्ने आधार बताइदिनुहोस् त।
अब हामीले बुझ्नुपर्ने कुरा के हो भने नेपाल कम्युनिस्ट पार्टी र यसको सरकारले राष्ट्रियताको बारेमा अहिले जसरी आफ्ना विषयवस्तुहरूलाई भारत सामु, मुख्यतः अहिले लिम्पियाधुराका कुराहरू, विषय नक्साका कुराहरू जुन आए, यसको विषयवस्तुहरूमा अन्य राजनीतिक दलहरूलाई पनि एकै ठाउँमा चाहिँ जम्मा गरेर औपचारिक रूपमा सिर ठाडो बनाएर भारतसँग एउटा पत्रचार गरेको छ। र हामीले छिटै यसलाई चाहिँ के हो भने भारतसँग संवाद गर्दै कूटनीतिक तरिकाबाट यसको चाहिँ समाधान गर्ने काममा यो सरकार लागेको छ। कुनै चाहिँ यसमा लोलोपोतो केही पनि छैन। राष्ट्रियताको बारेमा यो सरकारले एकदम प्रतिबद्ध छ। राष्ट्रियताको बारेमा हामीले कहीँ शङ्का मान्नुपर्ने कुरा केही पनि छैन, अगाडि बढेका छौँ। जहाँसम्म लाग्छ हामीले गरेका काम कारबाहीहरू किन जनसमुदायको तपाईँले अलोकप्रिय भन्नुभयो, यो सरकार अलोकप्रिय त मैले भन्दिनँ, किनभने अझै यसले चाहिँ नि अझै लोकप्रिय बनाउनु पर्दछ भन्ने चाहिँ कुराकानी हो। किनभने यो अब जे गर्छ अब गर्न सक्यो भने पनि यो मुलुकमा नेकपाले गर्ने हो र यसको सरकारले गर्ने हो। हेर्नुहोस्, गर्न नसक्दाखेरि पनि नेकपाले र यस सरकारले को आलोचनाको विषयवस्तु बन्ने हो। त्यो भएको कारणले गर्दाखेरि हामी गर्नुपर्छ।
होइन, गर्न नसक्दा त जनताले त्यो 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 यति ठुलो जबरजस्त दबाब पर्छ कि तपाईँहरूलाई पनि पहिले जनयुद्ध सुरु गर्दा कसैले पत्याउँदैन थियो कि।
सुन्नुहोस्, हेर्नुहोस्, हामी गर्नुपर्दछ। हेर्नुहोस्, होइन होइन होइन
तपाईँ तत्कालीन एमालेलाई सम्झनुहोस्, तत्कालीन काङ्ग्रेसलाई सम्झनुहोस्, के भन्थे तपाईँहरूलाई, अनि तपाईँहरूको तागत के थियो त्यस बेला, अनि कसरी त्यो जन चाहिँ यसरी सङ्गठित हुँदै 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 जान्छ भने त्यो त तपाईँ बढी अनुभूति गर्नुहुन्छ नि। त्यस कारणले गर्न सकेन भने जनताले के गर्छ भने त्यहाँ देखाइदिन्छ।
होइन होइन, ठिक छ। जनताले हामीलाई चाहिँ हामीले गर्न सकेनौँ भने जनताले हामीलाई चाहिँ नि पछार्छ भने त्यसको हामीले चाहिँ नि स्वीकार गर्नै पर्दछ। यसमा मैले भन्न खोजेको कुरा कहाँ हो भन्दाखेरि हो, तपाईँले उठाएको विषय के हो भने हामी अहिले बलियो छौँ, अहिले दुई तिहाईको छौँ भने हामीले दम्ब गरेर चाहिँ बस्यौँ भने हाम्रो यो चाहिँ नि तासको घर जस्तै कुनै बेला भत्ताभुङ्ग पनि हुनसक्छ। त्यो कुरा हामीले बुझ्न जरुरी छ। सरकारमा बसेको हाम्रो नेतृत्वले बुझ्न जरुरी छ, पार्टीको नेतृत्व गर्ने लिडरहरूले बुझ्न जरुरी छ। किनभने हामी जनयुद्धबाट राज्य सत्ता कब्जा गरेर आएका मुलुकहरू पनि कुनै बेलामा अलोकप्रिय भएर गएको र भत्ताभङ्ग भएको स्थिति छ। चाहे सोभियत सङ्घको कुरा पनि हामीले हेर्न सक्दछौँ। अथवा 30औँ वर्ष आफ्नो राजनीति लोकप्रिय भएर चाहिँ एक असाध्यै दुई तिहाई बहुमत हुने सत्ता सञ्चालन चलेका संसदीय पार्टीहरूको हविगत पनि हामीले हेरेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि हामीले त्यसको अन्तर्राष्ट्रिय समीक्षा पनि हामीले गर्नुपर्दछ र अहिलेको सापेक्षतामा हामीले कसरी ड्राइभ गर्ने भन्ने बारेमा हामीले व्यापक छलफल गर्नुपर्छ। हामीले पार्टीभित्र यसको असाध्यै रचनात्मक, आलोचनात्मक जे भन्नुहुन्छ हामी त्यसको बहस र छलफलमा केन्द्रित छौँ। यो तरिकाले हुँदैन, यसमा चाहिँ हामी पनि यसमा चाहिँ क्लियर नै छौँ। अहिलेको तरिकाले यसलाई अप गर्नु पर्यो।
यो तरिकाले हुँदैन भन्ने तपाईँहरूको निष्कर्ष।
सुन्नुहोस्, हाम्रो संरचना कस्तो छ भन्नुहुन्छ भने हेर्नुहोस् न, नेपालको कर्मचारी प्रशासन अथवा त्यसको संयन्त्र, यसका संरचनाहरू कस्ता छन्। बाटो चाहिँ कहीँ खाल्टाखुल्टी पऱ्यो भने यहाँ चाहिँ प्रधानमन्त्रीले नै यसलाई निर्देशन गर्नुपर्ने हुन्छ। योभन्दा अगाडि शेरबहादुर देउवाले त्यही भन्नुभयो, पहिलो काम चाहिँ खाल्टाखुल्टी पर्ने निर्देशन दिनुभयो। हामीले यो जहाँ खाल्टो पर्छ त्यो कुरा चाहिँ कि त डेलिगेसन आउनुपर्छ, जनता डेलिगेसन आउनुपर्छ, कि त एक्सिडेन्ट हुनुपर्छ, मान्छे मर्नुपर्दछ, छानबिन हुन्छ त समितिले यो बाटो खराब भएको हुनाले भनेर चाहिँ नि के अरे रिपोर्ट दिनुपर्छ, अनि बल्ल त्यो खाल्टा परिन्छ। यस्तो खालको चाहिँ हाम्रो चाहिँ जुन मेकानिजम छ नि, यो मेकानिजम भनेको चाहिँ पुरानो मेकानिजम हो। यो मेकानिजमलाई हामीले ध्वस्त गर्न सकेकै छैनौँ। सबभन्दा पहिला म हाम्रो प्रधानमन्त्रीजी, हाम्रो सरकार, हाम्रो नेतृत्वलाई म के भन्न चाहन्छु भने यो जुन हिसाबको चाहिँ पुरानो घिसी पहिले जुन चाहिँ नि मेकानिजम छ नि, यो असाध्यै धेरै अल्मलाउने र मतलब चाहिँ जनतालाई प्रत्यक्ष रूपमा डेलिभरी गर्नको निम्ति बाधा पुर्याउने जुन संयन्त्र छ नि, यस्ता खालका कुराहरूलाई चाहिँ के गर्नु भने सेबोटेज गर्नुपर्दछ।
ध्वस्त ध्वंस गर्ने।
हो, ध्वंस गरेर, किनभने यो यसलाई ध्वंस नगरिकन हामी नयाँ ठाउँमा पुग्नै सक्दैनौँ। हाम्रो भावनाले मात्रै पुग्ने कुरा होइन नि त्यहाँ। हाम्रा ऐन नियमहरू कहाँ चाहिँ नि कमजोरी छन्, कहाँ सच्याउनुपर्छ, हामीले अहिले त्यो सच्याउने ठाउँमा छौँ नि, किनभने हामीसँग दुई तिहाई पुगेको छ। हामीले जस्तो सुकै ऐन नियमावली कानुनहरू पनि हामीले जनताको पक्षमा हामीले संशोधन गर्न सक्छौँ भन्दाखेरि यो विषयवस्तुहरूलाई चाहिँ नि सरकारले ध्यान पुर्याउनुपर्छ।
भन्ने चाहिँ कुराको म सहमत छु।
यसको अर्थ त नेतृत्व अयोग्य रहेछ नि त। तपाईँमा यत्रो ज्ञान छ, यो सुधार गर, हामी जो चाहन्छौँ, जुन उद्देश्यका साथ जनयुद्ध प्रारम्भ गऱ्यौँ र जे प्राप्ति हामीलाई भयो किन नगरेको भन्नुको अर्थ त यो नेतृत्व त अयोग्य रहेछ, क्षमता राख्दो रहेछ या उसको त्यो इच्छा शक्ति छैन भन्ने अर्थ लाग्यो।
हेर्नुहोस्, त्यो होइन। अहिले कस्तो छ भन्नुहुन्छ भने हामीले अहिले हामीले चाहेर मात्रै पहिलो 2 वर्षको हामीले जो कुराकानी गरिरहेका छौँ, पहिलो वर्ष त हामीले चाहिँ चाहेर केही गर्न सक्ने स्थिति थिएन, त्यति बेलाको कानुन निर्माण भएका पनि थिएनन् र अब कतिपय चाहिँ नि अति अप्ठ्यारा कानुनहरू थिए, त्यसलाई हामीले परिवर्तन गर्नुपर्ने हुन्छ। हामीले 51-52वटा कानुन हामीले नयाँ निर्माण गरे, ऐनहरू निर्माण गरेका छौँ भने हामीले 13वटा त्यस्ता चाहिँ नि जनविरोधी कानुनहरू छन्, त्यसलाई हामीले खारेज गरेका पनि छौँ। भन्दाखेरि यी संरचनालाई ध्वस्त पार्ने कुरा गरिरहँदाखेरि हामीले कानुनसँग जोडिएका विषयवस्तुहरू छन्, त्यसलाई हामीले चाहिँ मिलाउँदै अब जनपक्षीय बनाउने हिसाबले अगाडि गएका छौँ। अहिले पनि हामी के भन्न चाहन्छौँ भने अब हाम्रो सरकारले, अब हाम्रा मन्त्रीहरूले, हाम्रो प्रधानमन्त्रीजीले अब चाहिँ नि कर्मचारी तन्त्रले गर्दाखेरि हामीलाई अलिकति अप्ठ्यारो बनायो भनेर उहाँहरूले भन्न पाउनुहुन्न, सुख पाइँदैन।
सुख पाइँदैन, भोलि जनताले पत्याउँदैन,
किनभने त्यो पताउँदै पताउँदैन हो, कुन कर्मचारीले हामीलाई हाम्रो विकास निर्माणको जुन रफ्तारलाई अवरोध सिर्जना गरिरहेको छ भन्ने कुरा एक्सपोज गर्नु पऱ्यो नि त, उसलाई कारवाहीको विषयवस्तु बनाउनु पऱ्यो नि त। भन्दाखेरि अब हामीले चाहिँ अर्का कसैलाई पनि न त प्रतिपक्षलाई, न त अरू कुनै शक्तिलाई, न त अरू कुनै चाहिँ संरचनालाई हामीले दोष लगाएर हामी चाहिँ उम्कन सक्ने ठाउँ कदापि पनि छैन। त्यसो भएको कुराले हामी गर्नै पर्छ। हामीले बोलेर मात्रै हुँदैन, हामीले त डेलिभरी दिनु पऱ्यो नि त, आउनु पर्यो, रिजल्ट दिनु पर्यो।
नतिजामा आउनु पर्यो।
हो, हामीले त्यो रिजल्ट दिन्छौँ। मलाई पनि अहिले के के छ भन्नुहुन्छ भने मलाई आत्मविश्वास छ, हामी त्यो रिजल्ट दिने ठाउँमा पुर्याउँछौँ हामीले सरकारलाई। किनभने हामीले पार्टीभित्र पनि यो बारेमा निकै ठुलो बहस छलफल छेडेका छौँ। यो सरकारलाई असफल बनायो भने त हाम्रो पनि त भविष्य छैन, पार्टीको भविष्य छैन, पार्टीका नेता कार्यकर्ताको भविष्य छैन। यो सरकारसँग जोडिएको विषयवस्तु छ। त्यसो भएको कारणले गर्दाखेरि यो सरकारलाई अहिले हामीले एकदम चाहिँ नि नयाँ तरिकाबाट चाहिँ अपडेट गरेर लिएर जानु छ र त्यो हिसाबले हामीले सरकारका काम कारबाहीको बारेमा हामीले एउटा पार्टीभित्र एउटा संयन्त्र बनाउने भन्ने भनिएको छ। त्यो संयन्त्रबाट जनता र पार्टीको बिचमा चाहिँ अन्तर्घोलन काम गराउने, उसका आएका विचार अभिव्यक्तिहरू चाहिँ सरकारसम्म मुखरित गराउने काममा हामीहरू लाग्छौँ। र अब आय उत्पादनसँग जोडिने कुराहरू यो किन यस्तो भइरहेछ त भन्ने बारेमा भने मलाई कस्तो लागेको छ भन्नुहुन्छ भने यो उत्पादन मान्छे किन भ्रष्टाचार हुन्छ भन्नेबाट सबभन्दा के अरे समस्या चाहिँ भ्रष्टाचारको पनि समस्या हो नि। यो सरकारले भ्रष्टाचार निम्ताएको होइन, यो सरकारले चाहिँ राष्ट्रियताको समस्या सिर्जना गरेको होइन, यो सरकारले चाहिँ अन्य विषय आफै समस्या के अरे मतलब बेरोजगारीको सिर्जना यो सरकारले गरेको त पक्कै होइन नि त।
दोषी चाहिँ कसलाई मान्ने?
यो त योभन्दा अगाडिको संरचनाहरूले गरेको, यस्तो शिक्षा प्रणालीले गरेका को कारणले पैदा भएका समस्याहरू अहिले छन्।
अगाडिको भनेको पञ्चायत भन्नुभयो, 46 अगाडि, त्यो 30 वर्ष अगाडिको।
अब हामी पञ्चायतदेखि नै छ, पञ्चायतदेखि नै छ, 30 वर्ष पञ्चायतदेखि अथवा बहुदलीय कालमा हामीले भनौँ न, त्यो देखि नैको कुराहरू सुन्नुहोस्, हेर्नुहोस्।
अब त्यसरी मुक्त हुन पाइन्छ त?
अब हामी के हो भने अहिले त सुन्नुहोस्, होइन अहिले त्यो कुरा अहिले
30 वर्ष अगाडिको तपाईँले कुरा ल्याएर अब त्यो 30 वर्ष त यो पछिल्लो चेन्ज नै भइसक्यो कि।
होइन, मैले यो कुरा भन्छु कि यो कुरालाई चाहिँ के हो होइन भन्नुहुन्छ भने अहिलेको भर्खरको यो कम्युनिस्टको सरकारले मात्रै अथवा केपी ओलीको नेतृत्वमा भएको सरकारले समस्या पैदा गरेको हो कि भन्ने हिसाबबाट चाहिँ बहसहरू छेडिन खोजेका छन्, यो गलत छ भन्न खोजेको मात्रै कुरा हो। र अहिले के भने त्यति बेला अब हङ पार्लियामेन्ट हुन्थ्यो, त्यति बेला चाहिँ सरकार 5-6 महिनामा 6-8 महिनामा चाहिँ बदलिने कुराहरू हुन्थ्यो। अब त्यसमा त्यति बेलाको चाहिँ काम गर्ने तौर तरिका, कर्मचारीले सोच्ने तरिकाहरू भिन्नै हुन्थे भन्दा अहिले त्यो अवस्था त छैन, हामी गर्न सक्ने स्थितिमा छौँ।
तपाईँसँग म यो विषयमा केन्द्रित रहेँ है त। तपाईँहरू जुन उद्देश्यका साथ जसरी होमिनु भएको थियो नि, अनि त्यो उद्देश्य प्राप्ति पुरै भयो कि तपाईँको अलिकति असन्तुलित जस्तो मैले किन देखेँ भने सन्तुष्ट सरकारसँग नेतृत्व सक्षम छ भने जस्तो पनि नतिजा आएको छैन भन्ने एङ्गल पनि देखिन्छ। अनि पार्टी एकीकरण तपाईँहरूको यो क्रम छ, अनि पार्टी एकीकरणमा अनेकौँ समस्या, अनि त्यो नेतृत्वकै त्यो समस्या पनि देखिन्छ। त्यहाँ प्रचण्डजीको एक खाले, अनि गुटको कुरा आउँछ, माधवजी अर्को ढङ्गले सोचेको, ओलीजीको अर्को, यो समग्र हेर्दा अलिक गज्याङ गुजुङ देखिन्छ के।
होइन, सुन्नुहोस्, ए पार्टी एकता भनेको कुरा चाहिँ नि आफैमा एउटा चाहिँ ऐतिहासिक हो, एकदम यो कठिन प्रश्न हामीले लिएर अगाडि आइरहेका छौँ।
यसकारण मैले
हामीले पार्टी एकतामा थुप्रै चुनौतीहरू पनि हुन्छन्, ती चुनौतीहरूको सामना गर्न पनि तयार भएर नै पार्टी एकता गरेका हौँ नि त। भन्दाखेरि चाहे त्यो राजनीतिक वैचारिक प्रश्न किन नहोस्, चाहे त्यो सङ्गठनात्मक विषयमा किन नहोस् आदि इत्यादिको बारे हामीले जनयुद्धकोमा हामी गइरहँदाखेरि अथवा त्यसमा हामीले जनयुद्धको राजनीतिमा हामी होमिरहँदाखेरिको प्रश्न जुन छ, हामीले त्यति बेला भनेको राजतन्त्रको अन्त्य गर्ने, गणतन्त्रको स्थापना गर्ने। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छौँ। हामी त गर्व गर्छौँ। हामी त त्यसमा लाएर कम्तीमा राजतन्त्रका जरा नङ्ग्राहरू छिनालेको त हामीले हो नि त। हामी सबै मिलेर जनआन्दोलन गरेर टाउको माथि प्रहार गऱ्यौँ। यो त तितो भने पनि मिठो भने पनि यो त सत्य हो नि। यो कुरा सबैले स्वीकार गर्नुपर्दछ। पहिला पार्टी एकता गर्दाखेरि यी विषयवस्तुहरू स्वीकार गरिएर आएका हुन्, यी कुराहरू दस्तावेजीकरण भएका छन्।
त्यो अध्याय पुरानो भइसक्यो पुरा।
अब हामी चाहिँ के गर्छौँ भन्छौँ भने यसलाई भावनात्मक रूपमा कसरी एकता कायम गर्ने भन्ने बारेमा हाम्रो 3 महिने अभियान छ। 3 महिने अभियानमा मुख्यतः राजनीतिक वैचारिक हाम्रो कार्यदिशा स्पष्ट बनाउन जरुरी छ। किन एकता भयो त भन्ने चाहिँ कुराको प्रश्न यहाँ आउँछ। यो एकता चुनाव आएको कारणले, कम्युनिस्टहरू चाहिँ अलिक कमजोर भएको कारणले एकता भएको होइन। त्यसरी हामीले सोच्यौँ भने ठिक ठाउँमा हामी पुग्न सक्दैन। यसमा तत्कालीन माओवादीको चाहिँ हेटौँडा अधिवेशन र तत्कालीन एमालेको चाहिँ बुटवल अधिवेशनले हामीले चाहिँ के भने जब मुलुकमा अब हामी चाहिँ नि राजतन्त्रको अन्त्य गरेर गणतन्त्रात्मक व्यवस्थामा प्रवेश गरिसकेपछि हामीले अगाडि सारेका कार्यनीतिहरू, हाम्रा कार्यक्रमहरू जुन छन् ती कुनै न कुनै हिसाबले चाहिँ पुरा भए भन्ने चाहिँ कुरा हो। र यी दुईटै पार्टीलाई के आवश्यकता थियो भने अगाडि बढ्ने बाटो त्यसको चाहिँ नि विचारमा, कार्यक्रममा, हामी सिद्धान्तमा हामीले केही अपग्रेड गर्नुपर्ने नै थियो। त्यो कारणले गर्दाखेरि चाहिँ नि त्यो दुईवटा हेटौँडा महाधिवेशन र बुटवल महाधिवेशनको चाहिँ मैले दस्तावेज हेर्नुभयो भने त्यहाँ देख्नुहुन्छ कि त्यसले चाहिँ अब हाम्रो बाटो भनेको समाजवादको बाटो नै हो भन्ने कुरा चाहिँ कोरेको छ। त्यसो हुनाले हामीले के गर्यौँ भन्नुहुन्छ भने यो विचारमा विकास गर्दै हामी जाने र हामी समाजवादी राज्यसत्ता स्थापना गर्नको निम्ति अब नयाँ बाटो हामीले कोर्नुपर्दछ। त्यसो गर्नको निम्ति कम्युनिस्टहरू चाहिँ नि एकले अर्कोले चाहिँ नि आरोप प्रत्यारोप लाएर लडाइँ गरेर भन्दा पनि छरिएर रहेका सबै कम्युनिस्टहरूलाई एकीकृत गरेर चाहिँ नि अब हामी समाजवादी यात्रामा अगाडि बढ्नुपर्दछ भन्ने हिसाबले जो एकता भएको हो। यसमा राजनीतिक वैचारिक रूपमा असाध्यै हाम्रा कार्यकर्ताहरूलाई पनि स्पष्ट हामीले बनाउन जरुरी छ। त्यसले भावनात्मक एकता चाहिँ पैदा हुन्छ। हामीले त बाटो देखिसकेका छौँ, हामीले सामाजिक न्यायसहितको समाजवाद भनेका छौँ। हामीले एको र समृद्धिको मात्रै कुरा गरेका छैनौँ।
समाजवाद हुँदै अनि साम्यवादमा नि प्रवेश गर्ने कि?
हामीले होइन, अब अवश्य पनि समाजमा हाम्रो सपना त कहाँ हुन्छ भन्नुहुन्छ भने साम्यवादमा हुन्छ नि त। तर अहिलेको चाहिँ नि हाम्रो आधारभूत कार्यक्रम भनेको चाहिँ नि सामाजिक न्यायसहितको समाजवाद हो। त्यो हामीले मात्रै प्राप्त गर्न सक्छौँ, हामीले लडेर मात्रै अबको लडाइँ त्यहाँ केन्द्रित गरेर मात्रै त्यहाँ पुग्न सक्छौँ भन्ने चाहिँ कुराको अहिले हाम्रो पार्टीले लिएको कार्यदिशा हो, यसको सिद्धान्त हो।
तपाईँले विचार, सिद्धान्त, वाद यस्ता कुरा पनि गर्नुभयो है।
हामी त्यहाँ पुगेका छौँ।
यो कम्युनिस्ट पार्टी नै चाहिँ हो। यो जुन यसले जुन एक्ट, जुन काम गरिरहेछ नि, यो कम्युनिस्ट फिलोसफीभित्रै मार्क्सले कल्पना गरे झैँ माओले जुन कल्पना गरेका थिए, जसरी कार्यान्वयनमा माओ प्रवेश गरेका थिए, त्यही अन्तर्गत छ कि यो मिश्रित खालको अलि के खालको यो
यसमा सैद्धान्तिक वैचारिक हिसाबले कुनै समस्या छैन। मात्रै कुरा के हो भने हामी कम्युनिस्टहरूले हामीले बुर्जुवाहरूले भन्दा हामीले भिन्न के गर्यौँ त भन्ने कुरा हामीले व्यवहारमा देखाएर अनुभूति गराउनु छ। हाम्रो चुनौती त्यहाँ छ। हामीले त्यसको परीक्षा हामीले चाहिँ लिइरहेका छौँ यति बेला। भन्दाखेरि हामी त्यो परीक्षामा पास हुनै पर्दछ। हामीले जस्तो चाहिँ हाम्रा काम कारबाहीहरू भनौँ न, सरकारका काम कारबाहीहरू हामीले अहिले दलाल नोकरशाही पुँजीवाद अहिले हाम्रो समाजवादी यात्राको मुख्य दुश्मन हो भनेर हामीले किटान गरेका छौँ। किटान हामीले त्यो गर्ने, सिद्धान्त हामीले त्यो बनाउने, हाम्रा नियमहरू ती छन्। र काम कारबाही हामीले कस्तो गर्ने भन्दाखेरि घुमाइ फिराइ चाहिँ नि त्यही दलाल नोकरशाही पुँजीपति वर्गहरूलाई नै संरक्षण गर्ने खालको गर्ने। यो त अन्तर्विरोधी भएन र। हाम्रो लडाइँ त त्यहाँ पनि छ नि त।
हो?
हो, सुन्नुहोस् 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 हो सुन्नुहोस्, हामी चाहिँ के होइन, हामीले हेर्ने, हामीले नेतृत्वलाई हामीले चाहिँ कुरा गर्ने, हामीले खबरदारी गर्ने कुरा त हाम्रो पार्टीको पङ्क्तिभित्र बसेर, हामीले त्यसको चाहिँ संरचनाभित्र बसेर हामीले हाम्रो ठाउँमा खबरदारी त अवश्य पनि गरेका छौँ।
तपाईँले यस्तो बुझ्नु भएको रहेछ, तपाईँको नेतृत्व नै त्यही काम गरिरहेको छ। उनीहरूको लाइफ स्टाइल हेर्नुहोस् न, अनि एक्टमा हेर्नुहोस् न, अनि कहाँबाट तपाईँले
यदि हामीले त्यो नगर्ने हो भने अरू गर्नेवाला कोही पनि छैन। हामी प्रतिपक्षले गर्दैला खबरदारी, सरकारका कमी कमजोरीहरूलाई पनि प्रतिपक्षले बोल्दैन, अहिले त्यो ठाउँ छन पनि छैन। हामी नै गर्ने हो। सरकारका चाहिँ कमी कमजोरीहरू छन् भने पनि हामीले त्यसको उजागर गर्ने हो र सच्याउने हो।
सत्ता पक्ष र प्रतिपक्षको भूमिका दुवै आफै निर्वाह गर्ने भन्न खोज्नु भयो।
नै जनताको कुरा भनौँ न, जनसमुदायले उठाएका विषयवस्तुहरूलाई हामीले सरकारसँग पुर्याउने कामहरू हामीले के हो भने प्रतिपक्षको मुख ताकेर बस्नेवाला हामी छैनौँ। हामीले सिधै हामीले सरकारसँग, हाम्रो नेतृत्वहरूसँग भनेर हामीले सच्याउन पर्ने ठाउँमा हामीले सच्याउन पनि सक्छौँ। भन्दाखेरि अब हामीले कस्तो काम गर्ने त भन्दाखेरि दलालहरूको चाहिँ पिछलग्गु भएर हामी समाजवादमा पुग्न सक्छौँ त? हामीले यहाँ चाहिँ अब उत्पादनको निम्ति सङ्घर्ष गर्ने भनेका छौँ। हामी कहाँ जोडिएका छौँ ल भन्नुहोस्, यहाँ सुन्नुहोस्, हो त्यो हामीले चाहिँ अब चाहिँ व्यवहारमा हामीले चाहिँ त्यसलाई प्रष्ट पार्नुपर्छ, हामीले त्यसलाई चाहिँ उजागर गर्नुपर्दछ।
त्यो बाटोमा गएको छ त, उत्पादनको बाटोमा अनि दलाल नोकरशाहीहरूको
जस्तै म एउटा पार्टीको केन्द्रीय कमिटीको सदस्य छु।
हाम्रो पार्टीमा 400 जनाभन्दा बढी हामी सदस्य नेताहरू छौँ। हामी कुनै न कुनै हिसाबले हामी एउटा उत्पादनको इकाइको नेतृत्व गर्नुपर्छ। अब आउने बैठकहरूमा यस्तो हाम्रो गुटका कुराहरू होइन, गुटबन्दीका कुराहरू अर्का अथवा चाहिँ अरूको चाहिँ अरूले आलोचना गरे भन्ने कुराहरू, यस्ता कुराहरू त हामीले लिएर आउने होइन। हामीले अबका हाम्रा बैठकहरू कस्ता हुनुपर्दछ? हाम्रा बैठकहरू हामी कुन उत्पादन हामीले कुन उत्पादन इकाइसँग हामीले जोडिएका छौँ, नेतृत्व गरिरहेका छौँ, हामीले कति रोजगार सिर्जना गऱ्यौँ, हामी कति स्वरोजगारको व्यवस्था गरेका छौँ, हामीले कति यो सरकारलाई चाहिँ आयकर तिरेका छौँ। अब त प्रतिस्पर्धा त्यहाँ गर्नु पऱ्यो नि। यो हामीले गऱ्यौँ भने त आम जनसमुदाय चाहिँ उत्पादनको क्षेत्रतिर लाग्छ, नभए त अहिलेको युवा पङ्क्ति जुन छ अहिले त यहाँ चाहिँ के हो चाहिँ भविष्य देखेको छैन नि त, उसले भविष्य देखेको छैन भन्दाखेरि ऊ चाहिँ उमा वितृष्णा पैदा भइरहेको छ।
भड्किँदैछ भन्ने महसुस गर्नु भएको रहेछ, अर्थात् यथास्थितिमा वितृष्णा छ।
यसको निम्ति के हुनु पर्यो, हाम्रो शिक्षा जुन छ शिक्षा प्रणालीलाई हामीले बदल्नु पर्यो। शिक्षा प्रणालीलाई हामीले चाहिँ श्रमसँग जोड्ने हुनु पर्यो। हामीले 70% त हाम्रो चाहिँ नि व्यावहारिक शिक्षा प्र्याक्टिकल शिक्षामा हामीले लैजान पर्यो, 30% मात्रै हामीले साधारण शिक्षामा लैजान पर्यो। अब हामीले प्रणाली नै बदल्नु पर्दछ नि त अब, किनभने शिक्षा प्रणालीले पैदा भएका जतिपय शिक्षित बेरोजगारहरूको कुरा छ यहाँ चाहिँ नि, त्यसलाई किन चाहिँ श्रमसँग जोड्न सकिएन भन्ने प्रश्न यहाँ छ। शिक्षालाई कृषिसँग जोड्नु पर्यो, कृषिलाई उद्योगसँग जोड्नु पर्यो, हामी नेतृत्वहरू पनि त्यहाँ चाहिँ श्रममा चाहिँ जोडिनु पर्यो, उत्पादनमा जोडिनु पर्यो। अनि हामी ठुलो हाम्रो नेतृत्व चुनाव प्रणाली यस्तै छ हेर्नुहोस् होइन। अब चाहिँ बहुराष्ट्रिय कम्पनीहरूसँग चुनावको निम्ति पैसा पार्टी दलहरूले जुनसुकै दलको कुरा गरौँ त्यो लिनु पर्यो, तलका कार्यकर्ताहरूले पनि कहीँ न कहीँ चाहिँ अब हात थाप्नै पर्यो। अब नीति निर्माण गर्दाखेरि अनि तिनका विरुद्ध हामीले बनाउन सक्छौँ? यो चुनावी प्रणाली हाम्रो जुन छ यो पनि असाध्यै खर्चिलो भयो, यसमा पनि हामीले पुनर्विचार गर्नुपर्छ भन्ने कुरा हो।
त यो त यसै होलमा कस्तो देखिन्छ भने आमूल परिवर्तनको तपाईँ कुरा गरिरहनु भएको छ, फेरि यही सिस्टम ठिक छ भनिरहनु भएको छ, यो अलिक कन्फ्युज जस्तो हो।
यो हामीले गर्ने हो, नो यो हामी गर्ने हो, हामी गर्ने होइन होइन, सुन्नु सुन्नु छैन, हामीले अझै गर्नुपर्छ भनेको। यसमा चाहिँ सरकारलाई के गर्नुपर्छ भने ध्वंसात्मक हिसाबबाट अहिलेको सरकार के गिराएर अर्को सरकार बनाउने हो त, अस्थिर सरकार चाहिँ फेरि पैदा गर्ने हो त? त्यो त होइन नि। हामीले यसैलाई नै बलियो बनाउनुपर्छ। अझै पुगेन, अझै गरौँ, यसरी भएन उसरी गरौँ, हाम्रो कुरा त यो हुनु पऱ्यो नि त। अब चाहिँ हामीले सरकारको आलोचना पनि हामीले ध्वंसात्मक गरेर हामी ठिक ठाउँमा पुग्न सकिँदैन नि। हामीले त्यसलाई चाहिँ के हुनुपर्छ भने हाम्रो आलोचना पनि रचनात्मक हुनु पऱ्यो। हामीले यो मुलुकलाई हामीले ठिक ठाउँमा पुर्याउनको निम्ति हामीले गरेका काम कारबाहीको बारेमा आलोचना पनि हामीले गर्न के अरे खुलेर गर्न सक्न पर्यो। हामीले रचनात्मक सहयोग पनि हामीले चाहिँ आत्मभित्रैबाट चाहिँ गर्न पर्यो भन्ने कुरा हो। किनभने यसमा जति पनि छन् नि अहिले हेर्नुहुन्छ कतिपय विषयवस्तुहरू के आउँछ भन्नुहुन्छ भने अब एकदम नकारात्मक बात के, जुन कुरा पनि नकारात्मक देखिने, जुनसुकै कुरा पनि नकारात्मक। तपाईँले यो घडी लाएर आउनुपर्छ नि, कहाँबाट यसले ठगेर लिएर आयो, मेरो दिमागै त्यस्तो हुने भइसक्यो अहिले त। हेर्नुहोस्, यसबाट कसरी मुक्त गर्ने होला भन्दाखेरि यहाँ सबै मान्छेहरूलाई हामीले उत्पादनमा नजोडिएको, उत्पादनको निम्ति सङ्घर्षमा हामीले त्यसमा नलगाइएको, त्यस्तो प्रणाली हामीले व्यवस्था नगरिएको कारणले गर्दाखेरि विक्षिप्त भएको छ। यहाँ जीवनयापनका कुराहरू हेर्नुहोस्, कसैको धेरै माथि पुगिरहेको छ, कसैको चाहिँ धेरै तल गइरहेको छ। यो त छ नि, यो समाजमा छ नि व्यक्त भएको चाहिँ नि जुन विभेदहरू छ नि, यो विभेदहरूलाई हामीले हटाउनु छ, हामीले नै हटाउने। अब हामीले हाम्रो नेतृत्वलाई हामीले के भन्छौँ भने उहाँहरूले जति सक्नुभयो गर्नुभएको छ।
अनि के गर्ने अब के गर्ने?
अब सुन्नुहोस्, अब के हो भने अब नेतृत्व, अब सुन्नु, नेतृत्वहरू के हो भने उहाँहरूले आजसम्म यो मुलुकलाई यहाँ ल्याउनु भयो, यत्रो दुईवटा ठुला दुईतिर मुख फर्काएर बसेका पार्टीहरूलाई पनि नेतृत्वले चाहिँ सुझबुझ तरिकाबाट चाहिँ एकीकृत बनाएको छ।
युवाको कुरा आयो, युवा पङ्क्तिको।
अब हामीले यसलाई अब उहाँहरूले गर्नुभएको छ यो ठाउँमा ठिक छ, अब उहाँहरूलाई हामीले उहाँहरूले सुझाव दिने हो, उहाँहरूले नेतृत्व गर्ने पनि। अब के हो भने अब ल्याउनु पऱ्यो नि त। तपाईँले भने जस्तो के हो भन्नुहुन्छ भने अब त्यस्ता पङ्क्तिलाई, त्यस्तो सोच भएका व्यक्तिहरूलाई पनि नेतृत्व तहमा ल्याउनु पर्यो, त्यो पार्टीको ठाउँमा किन नहोस्, त्यो सरकार सञ्चालन गर्ने संरचनामा किन नहोस्। यस्तो खालको चाहिँ नि हामीले परिपाटी बसाल्नु पर्ने हुन्छ। त्यो हाम्रो महाधिवेशनसम्म जाँदाखेरि हामीले पार्टीको नेतृत्वमा कसरी युवाहरूलाई चाहिँ नि त्यहाँ के अरे व्यवस्थापन गर्न सक्छौँ र राज्य अथवा सरकार सञ्चालन गर्दाखेरि पनि कसरी यस्ता सोच भएका व्यक्तिहरूलाई पनि त्यहाँ चाहिँ स्थापित गर्न सक्छौँ भन्ने बारेमा पनि एउटा विधि हामीले बनाउँछौँ।
कहाँबाट तपाईँ त्यो कल्पना गरिरहनु भएको छ? महाधिवेशन त प्रतिस्पर्धामा पनि हुनेवाला छैन तपाईँहरूको, सहमतिमा गर्ने। सहमति के गर्ने? ओलीजीलाई स्वास्थ्यले साथ दियो भने एउटा परिस्थिति, साथ नदिँदाखेरि प्रचण्डजीलाई केमा व्यवस्थापन गर्ने, कसरी व्यवस्थित गर्ने उहाँलाई, अनि माधवजीलाई कसरी गर्ने, वामदेवजीलाई के भाग दिने, झलनाथजीलाई के दिने, अनि दोस्रो वरीयताकाहरू छन् नि तपाईँकै अलि तपाईँभन्दा अलि अगुवा त्यहाँ विभिन्न खाले, उनीहरूलाई के के जिम्मा दिने। त यसरी हेर्दाखेरि नि अनि फेरि पुराना एमालेवालाहरूका उनीहरूलाई कसरी अरू दोस्रो वरीयताका, त्यसरी हेर्दा नि कहाँबाट तपाईँ त्यो नयाँ खाले आउँछ, जोस आउँछ, स्थापित हुन्छ भन्ने विश्वास गर्ने भने
नहीं, सुन्नुहोस्, हेर्नुहोस्, होइन हेर्नुहोस्, हामीलाई विश्वास छ। हामीले यस्तो विधि बनाउन जरुरी छ र त्यो बनाउँदै पनि छौँ। यहाँ चाहिँ हामी के भयो भने आफू नमरुन्जेलसम्म पार्टीको नेतृत्वमा रहनुपर्ने। माओको पनि त्यही भयो, स्टालिनको पनि त्यही भयो, लेनिनको पनि त्यही भयो, हामी त्यही त हो। हामी अहिले त हामी त हाम्रो मौलिक ढङ्गको हामीले रेभोल्युसन गरिरहेका छौँ भनेको छौँ नि। हामीले हाम्रो मौलिकपन के हो त भन्दाखेरि हामीले जब नेतृत्व हुनुहुन्छ नि उहाँहरूलाई सम्मान गर्ने एउटा संरचना हामीले बनाउनु पर्दछ। हाम्रो नेतृत्वबाट चाहिँ नि त्यहाँ अवकाश लिइसकेपछि उहाँहरूलाई चाहिँ नि अथवा पार्टीभन्दा पनि अथवा पार्टीको केन्द्रीय समितिभन्दा पनि अझै माथि राख्ने ठाउँ केही बनाउन सकिन्छ कि भन्ने बारेमा छलफल भइरहेको हुन्छ। मलाई त्यत्रो भेटरन्स एउटा चाहिँ नि टिम अथवा एउटा कमिटी हामीले निर्माण गर्न सक्छौँ, त्यो बारेमा नि छलफल भइरहेको छ।
जो सल्लाहकारीय ढङ्गको रोल कि के?
होइन, त्यो होइन, अहिलेको सल्लाहकारी यस्तो पनि होइन, त्योभन्दा पनि अझ धेरै पावरफुल हुन्छ त्यो चाहिँ नि। त्यस्तो हुँदाखेरि के हुन्छ भन्नुहुन्छ भने उहाँहरूलाई पनि हामीले सम्मान गर्नुपर्ने हुन्छ, उहाँहरूका विचारहरू पनि हामीले पार्टीले चाहिँ लिइरहनु पर्ने कुराहरू हुन्छ। त्यस्तो हुँदाखेरि उहाँहरूले केही पनि गर्नु भएन भन्न हामीले अहिले भन्न मिल्दैन, उहाँहरू हटाएर हामी त्यही ठाउँमा भर्खरै जानुपर्छ भन्ने कुरा पनि, तर नेतृत्वको श्रृङ्खला त हुनु पऱ्यो नि त। नेतृत्वको श्रृङ्खला भनेको त्यही पुरानो तरिकाबाट मतलब चाहिँ यो पुलिसमा भर्ती भएको एक दिन अगाडि भर्ती भएको एक दिन पहिला चाहिँ बढुवा हुने भन्ने यस्तो काम गरेर हामी कम्युनिस्ट पार्टी ठिक ठाउँमा कदापि पुग्न सकिँदैन। यसमा पनि यहाँ प्रतिस्पर्धा हुनुपर्छ, वैचारिक प्रतिस्पर्धा पनि हुनुपर्छ, राजनीतिक प्रतिस्पर्धा पनि हुनुपर्दछ, कार्यशैलीगत प्रतिस्पर्धा पनि हुनुपर्छ, नेतृत्वको प्रतिस्पर्धा पनि हुनुपर्छ। उसले लिडरसिप दिन कति सक्छ त? मुख्यतः नेता भएर पुग्दैन नि त, नेता भएर पुग्दैन, नेतृत्व दिनुहोस्। हामीले भनेको कुरा त्यो छ, नेतृत्व दिन सकिन्छ, पद लिनुहोस्, मतलब नेता हुनुको निम्ति मात्रै पद लिन अब मिल्दैन, किनभने यो जनतालाई धोका हुन्छ, राष्ट्रलाई धोका हुन्छ। यी विषयवस्तुहरू पनि आउँछन् यो समयक्रममा, यसको उजागर पनि हुन्छ।
अब तपाईँसँग म अब यो कुरा गर्दा गर्दै समय व्यतीत भइहाल्छ, म लामै कुरा गर्न तपाईँहरूसँग चाहने कि, तर समयले धेरै साथ दिँदैन। जुन अवस्थामा नेपालको राजनीति पदार्पण गरेको छ, नेपाली जनले कम्युनिस्ट भनेरै बुझेरै मान्छेले कम्युनिस्ट हुन् भनेर मत दिए। किन मत दिए? विगतमा पञ्चहरूबाट जुन आकाङ्क्षा गरिएको थियो त्यो पुरा भएन, काङ्ग्रेसबाट आश गरेको त्यो पनि पुरा भएन, अनि तपाईँहरू दुई बिचको एकता, एकीकरण जे जुन जुन शब्दावली प्रयोग गर्नुहोस् सम्पन्न भयो। तत्पश्चात स्थायित्व, स्थिरता अनि यिनीहरू अलिक फरक होलान्, गरिबको पनि कुरा गर्ने, राष्ट्रियताको पनि कुरा गर्ने। तर यो बग्रेल्ती जसरी समस्याहरू उदाइरहेको छ नि एकपछि अर्को, अब त्यो देशको म कति नाम ल्याउँ, उत्तरको, दक्षिणको, पश्चिमको, साराको क्रीडास्थल यो नेपाल अहिले पछिल्लो हेर्दा त्यस्तो देखिन्छ। अनि गरिब र धनी बिचको दूरी बढेको कुरा तपाईँ आफैले स्वीकार्नुभयो, रोजगारीको अवसर छैन, डेभलपमेन्टको यो सूचकाङ्क यस्तो यस्तो ढङ्गको आएको छ, अनि त्यो पीडामाथि पीडा थपिँदो छ। कसरी तपाईँहरू त्यो सर्भाइभ गर्न सक्नुहुन्छ, कसरी भोलिका दिनमा लोकप्रिय हुन सक्नुहुन्छ भने त्यो दाबी गर्ने आधार त त्यो भनिदिएर मात्रै त भएन नि त। खड्ग ओलीजीले भन्नुभयो 24 महिना रहनु नै यो सरकारको उपलब्धि हो। अब यस्ता कुराले भोलि त नतिजा नपाएपछि त तँलाई देखाइदिन्छु भन्नेमा जनता पुग्छ नि, बुझकी भइसकेको छ कि जनता। मैले यस कारण यो भनेको।
ठिक छ। अब जनताले हामीलाई स्थायी सरकार बनाउने जुन अवसर प्रदान गरे त्यो पनि एउटा उपलब्धि हो भन्ने चाहिँ कुरा प्रधानमन्त्रीले भन्नुभएको। अब हामीले यही कुरा गरेर मात्रै पुग्दैन, हामी चाहिँ डेलिभरी दिनुपर्दछ। हामीले भनेर मात्रै हुँदैन, त्यो अनुभूति गराउन सक्नुपर्दछ। हामीले जनताले परिवर्तनको अनुभूति हुनुपर्दछ। विद्यालयमा जाँदाखेरि विद्यार्थीलाई त्यो अब परिवर्तनको अनुभूति त्यहाँ थाहा पाउनुपर्दछ। एउटा गृहिणीले चुलोमा बसिरहँदा त्यहाँ परिवर्तनको उसले अनुभूति गर्नुपर्दछ, होइन?
ठिक ठिक,
बसमा यात्रा गर्नेहरू यात्रुहरूले पनि त्यो परिवर्तनको अनुभूति गरोस्, अड्डा अदालतमा जानेहरूले पनि गरोस्।
कहीँ त्यस्तो सुधार भएको जस्तो तपाईँलाई लाग्छ अहिलेसम्मको यसो त्यो महँगीको कुरा, रोजगारीको कुरा, नेसनल इन्ट्रेस्टको कुरा, निर्णायक भूमिका निर्णय गर्ने अधिकारको नेतृत्वले पङ्क्तिले राख्छै राख्दैन, निर्णायक हैसियत राख्छै राख्दैन भन्ने सवालमा
अब हामी होइन, हेर्नुहोस्, गर्नुपर्छ, होइन होइन के नै केही सूचाङ्कहरू त सुन्नुहोस्, होइन होइन सुन्नुहोस्, होइन, यसको निम्ति हामी त्यो बाटोतर्फ छौँ। हेर्नुहोस्, हामीले अब आउने 3 वर्षभित्रमा जनतालाई त्यो अनुभूति दिलाउने गरी नै हाम्रा काम कारबाहीहरू अगाडि बढ्छन्। किन बढाउनै पर्छ, किनभने यो सरकारले नगरे हुँदै यो सरकार पनि असफल भयो भने मुलुकमा यो व्यवस्थाप्रति नै वितृष्णा चाहिँ पैदा हुनेवाला छ। यो कुरा त संविधान निर्माण गर्ने सबै शक्तिहरूले यो कुरा बुझ्न जरुरी छ। त्यसो भएको कारणले गर्दाखेरि यो सरकारलाई सफल बनाउनुपर्छ। सफल बनाउने आधार पनि हामीसँग प्रशस्तै छ। त्यस्तो हुँदाखेरि अब हामीले जनतालाई कसरी चाहिँ नि अनुभूति दिलाउने गरी काम गर्ने होला भन्ने चाहिँ कुरा गरेका छौँ। एमा हामीले गरेका कामहरू पनि हामीले प्रत्यक्ष रूपमा जनतालाई चाहिँ नि बुझाउन सकेको स्थिति छैन। ध्वंसात्मक गतिविधिहरू जुन चाहिँ नि आउँछन् ती कुराहरू नि बढी उजागर हुने कुराहरू छन्। हामीले अलिक धेरै नकारात्मक हिसाबले जुनसुकै कुरालाई सोच्ने तरिका जुन छ नि, यसमा पनि हामीले चाहिँ बदल्न जरुरी छ। किनभने जुनसुकै कुरा पनि नकारात्मक रूपमा हेर्ने यी कुराहरूलाई हामीले चाहिँ ठिक ठाउँमा ल्याउन जरुरी पनि छ। र हामी अलिकति सृजनशील भएर हामी युवा पङ्क्तिहरू पनि अलिकति लाग्नुपर्ने हुन्छ। आम युवा पङ्क्तिलाई पनि के भन्छ भने राजनीति तपाईँले बुझ्नुहोस्, राजनीति बुझेपछि मात्रै यो मुलुक चाहिँ सफल हुने र असफल हुने त राजनीतिले गर्दाखेरि हो नि। सफल पनि भएका मुलुकहरू राजनीतिले गर्दा सफल भएका छन्, असफल भएका मुलुकहरू पनि राजनीतिले गर्दा कारणले असफल भएका हुन्। हामी सबैले राजनीति बुझ्नुपर्दछ पहिलो कुरा त। त्यो भएको हुनाले हामी सबै अब हामी उत्पादनको निम्ति सङ्घर्ष गर्छौँ। अबको लडाइँ भनेको उत्पादनको निम्ति हो, अबको लडाइँ भनेको समृद्धिको लडाइँ हो। अब हामीले एकले अर्कोलाई दोष दिएर मात्रै हामी ठिक ठाउँमा पुग्न सक्दैनौँ। यो सरकारले अब जनतालाई अनुभूति गर्ने हुने खालका कामहरू अब आउने नीति र कार्यक्रम बजेटमा चाहिँ त्यो पक्कै पनि मुखरित हुन्छन्, त्यो तपाईँले हेर्न पनि सक्नुहुनेछ। र आम राजनीतिक कार्यकर्ता पङ्क्तिले पनि यो कुरा चाहिँ राम्रोसँग बुझ्छन् र तिनै तहको सरकारलाई हामीले चाहिँ असाध्यै कसरी प्रभावकारी बनाउने भन्ने काममा हामीहरू केन्द्रित हुन्छौँ। अब हामी म सरकारमा छैन भनेर म ठुलो ठुलो हेरेर बस्ने पक्षमा म छैन। हामीले चाहिँ यसमा विरोध गर्नुपर्ने कोही कुनै ठाउँ छ भने पनि हामी कहीँ पनि चुक्दैनौँ। त्यसमा हामीले प्रतिपक्षले विरोध गर्दैला कि अनि हामी सच्याउँला कि भन्ने पनि हामी त्यो ठाउँमा छैनौँ। हामीले नै गर्नुपर्ने हुन्छ। जनताका गुनासाहरू पनि हामीले नै बोल्नुपर्ने हुन्छ। हामीले जनताका मागहरू पनि हामीले नै पुरा गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले तिनै ठाउँ तिनै तहको सरकारलाई हामीले प्रभावकारी बनाउने काममा हामीहरू चाहिँ अब जुटेका छौँ। हामीले यस सरकारलाई प्रभावकारी नबनाइकन हामीलाई कुनै पनि सुखै छैन। त्यो भएको कारणले गर्दाखेरि हाम्रा सोच्ने तरिका, काम गर्ने तौर तरिकाहरू जुन छन् यी चाहिँ नि कामकाजी तौर तरिकाहरूलाई हामीले बदल्नु पर्दछ। हामी असाध्यै चाहिँ आक्रामक तरिकाबाट हामी चाहिँ यो राष्ट्र एउटा समृद्धिको निम्ति त्यो यात्रा चाहिँ तय गर्नुपर्दछ भन्ने चाहिँ कुरा हो।
तपाईँले भनेको कुरामा विमति नै छैन कि तपाईँको जुन स्पिरिट छ नि त्यो जनजनको स्पिरिटलाई तपाईँले त्यो भावनाको प्रतिनिधित्व गर्दै तपाईँले बोल्नुभयो, ठिक हो। तर एक्टमा नतिजामा त्यस्तो आउने सम्भावना क्षीण भन्ने यसकारण मैले भनेको कि घटनाले त्यस्तो देखाउँदैन कि बेरोजगारी त्यस्तो अवस्थामा छ, डेभलपमेन्ट ठप्प प्राय छ भन्ने कुरा त्यो मैले अघि तपाईँलाई बताएको त्यो सूचकाङ्कले नै त्यो देखाउँछ। अनि यो साराका सारा जुन ढङ्गको करप्सनको रेट छ, यता पनि करप्सन उता पनि करप्सन, करप्सनकै विषयले यत्रो बवन्डर सारा आइरहेछ।
यसो सुन्नुहोस्,
अनि त्यसकारण मैले भनेको
हामीले पहिलो कुरा त भ्रष्टाचारको नियन्त्रण गर्नु छ। प्रधानमन्त्रीजीले भन्नुभएको छ म भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचार हुन पनि दिन्न। हो, यो सरकारले भ्रष्टाचारीहरूको चाहिँ उजागर गरेको पनि छ। तपाईँले हेर्नु जति पनि अहिलेका चाहिँ मुद्दाहरू छन्, सुनकाण्डको कुरा ल्याउँछन् मान्छेले, सुनकाण्ड कसले उजागर गर्यो, कसले यो सरकारले बोकेर ल्याएको र यहाँ त जेल सुनकाण्ड घटाउनेहरूलाई त जेलमा राखेको छ, बालुवाटार जग्गाको कुरा भइरहेको छ। यो सरकारले चाहिँ त्यसलाई छानबिन समिति बनाएर त्यसलाई चाहिँ अहिले अदालतसम्म चाहिँ पुगेको स्थिति पनि छ। भन्दाखेरि यो सरकारले के गरेको छ भन्दाखेरि भएका पुराना जति पनि चाहिँ कुराहरू चाहिँ हुँदै आएका निरन्तरमा थिए त्यसलाई चाहिँ यसले असाध्यै पनि नयाँ ठाउँमा पुऱ्याएको छ। यही सरकारले गरेको हो कि यही सरकारले बेचेको हो कि बालुवाटार भन्ने चाहिँ कुरा हामीले गर्नु हुँदैन। त्यो भएको कारणले गर्दाखेरि पनि हामी चाहिँ ठिक ठाउँमा हामीले पुग्दैछौँ, त्यो बाटो कोर्दैछौँ, अझ पुगेन, अझ पुगेन। अहिलेको मेकानिजम छ नि, यो पहिला त यो मेकानिजम, यो प्रशासनिक मेकानिजम छ नि, यो प्रशासनिक मेकानिजमहरू ध्वस्त पार्नुपर्छ। नेतृत्व पनि कतै मनोगत हुन्छ, हेर्नुहोस् कहिलेकाहीँ एउटा सानो घेराभित्र रहन्छ, त्यो पार्टीको नेतृत्व भन्नुहोस्, त्यो तपाईँको चाहिँ सरकारको नेतृत्व भन्नुहोस्, सानो मन एउटा सानो घेराभित्र रहने त्यसैमा रमाउने जुन देखिन्छ कहिलेकाहीँ, त्योबाट पनि मुक्त हुनुपर्दछ। ती घेराहरू उहाँले तोड्नै पर्दछ, उहाँहरू समग्र बन्नै पर्दछ। उहाँहरू समग्र बन्न नसक्दाखेरि नेपाल र नेपाली जनसमुदायले दुःख पाउँछन्। त्यो भएको हुनाले उहाँहरू पनि समग्र बन्न सक्नुपर्दछ भन्ने चाहिँ कुरा हो।
तपाईँ आशावादी हुनुहुँदो रहेछ, तपाईँ अझै केही समय, किनभने हामी चाहिँ यसो बाहिर सडकमा हिँड्ने मानिस भएर होला, तपाईँ अब पावर सेन्टरमा हुनुहुन्छ, सिंहदरबारसँग पनि तपाईँको पहुँच भयो, त्यसकारण तपाईँ धेरै आशावादी हुनुहुँदो रहेछ।
र
तर बाहिरबाट हेर्दा त्यस्तो देखिँदैन। काठमाडौँ सहरभन्दा बाहिर गएपछि तराईको अवस्था हेर्दा यो चुरे दक्षिण झन्डै झन्डै 1 करोड मानिस बस्छन्, तराईको पनि अवस्था खास सुधार त्यस्तो देखिँदैन। सहरी क्षेत्र यही काठमाडौँको भ्याली, त्यस पनि रिङ रोडभित्र चाहिँ अब पिच पनि ठिकै छ, त्योदेखि बाहिर त्यस्तो छैन। उद्योग धन्दा पनि थप बढोत्तरीमा छैन। पहाडी क्षेत्र सबै बाँझो जमिनको रूपमा त्यसरी रूपान्तरित भएको छ। मानिसहरूमा असन्तुष्टि पनि छ। तपाईँहरूले जनयुद्ध सुरु गर्दा जुन अवस्था थियो मुलुकमा खास त्योभन्दा त्यत्रो परिवर्तन। तपाईँकै कतिपय त्यस बेलाका गुरुहरू, तपाईँसँग सहयात्रा गरेका साथीहरू, विमती मोहन वैद्यजीलाई तपाईँ सम्झनुहोस्, नेत्रविक्रम चौहानजीलाई सम्झनुहोस्, तपाईँहरूको वैचारिक स्खलनको कुरा उहाँहरू गर्नुहुन्छ, सैद्धान्तिक नै विमुख भएर हिँडेको कुरा गर्नुहुन्छ। काङ्ग्रेस एउटा असफल भयो, त्यस कारण तपाईँहरूलाई त्यो लाभ त प्राप्त भयो कि, तर त्यो गन्तव्यमा भोलि जनताको नजरमा तपाईँहरू कसरी स्थापित हुनुहुन्छ भोलिका दिनमा भन्ने त्यो चाहिँ एउटा प्रश्नवाचकको रूपमा छ।
होइन, जनयुद्धले जे कुराको सुरुवात गरेको थियो त्यसको सूत्रपात जुन थियो त्यो त एक ढङ्गले चाहिँ हामीले पुरा गरेर आयौँ नि त। राजनीतिक रूपमा त हामीले धेरै फड्को मारिसक्यौँ, राजनीतिक रूपमा त युग नै बदलियो नि, हामी त अर्को नयाँ युगमा प्रवेश गरेका छौँ।
अनि तपाईँहरूले गौरव गर्ने ठाउँ के भने गणतन्त्रमा मुलुक प्रवेश गर्यो ठिकै हो, तर गणतन्त्र कङ्गोमा नि छ के, गणतन्त्र कङ्गोमा नि छ, अन्य देशमा पनि छ,
अब सुन्नुहोस्, सुन्नुहोस्, अब आर्थिक सामाजिक रूपान्तरण गर्यो, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्। अब हामीले के हो भन्नुहुन्छ भने सुन्नुहोस्, हामीले आर्थिक रूपान्तरण सामाजिक रूपान्तरण गर्ने बाटो त खोल्यौँ नि, हामी त्यस्तो खालको संविधान पनि निर्माण गरिसक्यौँ, हामीले त्यसका नियम कानुनहरू पनि हामीले बनाइरहेका छौँ। भनेपछि त हामी अब हाम्रो इच्छा शक्ति र हाम्रो काम गर्ने तौर तरिकाको कुरा मात्रै त हो। यहाँ भ्रष्टाचार कसरी नियन्त्रण गर्ने यसमै हामी केन्द्रित हुँदै थियौँ। पार्टीभित्र जबसम्म गुटबन्दी हुँदैन, गुटबन्दीको कारणले गर्दा भ्रष्टाचार जन्मिँदो रहेछ भन्ने लाग्छ हामीलाई कहिलेकाहीँ। किनभने गुटबन्दी छ, यो गुटबन्दीलाई के गर्नुपर्छ भन्नुहुन्छ भने यसलाई चाहिँ ध्वस्त पार्नुपर्दछ।
गुटबन्दी त छ नि।
यो गुटबन्दीले चाहिँ मुलुक र पार्टीलाई हित गर्दैन, किनभने गुटबन्दीले गर्दाखेरि के हुन्छ भने कसैको आलोचना गर्न पनि पाइएन, किनभने मेरो गुटको मान्छे हुन्छ। अनि त्यो गुटबन्दीले गर्दाखेरि अर्को गुटमा छ भने यता ल्याउनु पऱ्यो, उसलाई पद दिनु पऱ्यो, प्रतिष्ठा दिनु पऱ्यो। गुटबन्दीले कहिले के गर्छ, सिर्जना गर्दैन। हेर्नुहोस्, त्यो सम्झौतामा मात्रै गएर टुङ्गिन्छ। त्यसो भएको कारण त्यसले कुनै न कुनै कर्मचारीसँग त्यसले साँठगाँठ गर्दछ आफ्नो गुटलाई बलियो बनाउनको निम्ति आदि इत्यादि जुन छन्, यो कारण एउटा। अर्को निर्वाचन प्रणालीको कारण हामीले हेर्नुहोस्, हाम्रो सरकारको अन्तिम समय आउँदाखेरि अब आउने निर्वाचन यो पुरानो तरिकाको चाहिँ निर्वाचन हुनेवाला छैन।
कस्तो कस्तो गर्ने अब
हामीले निर्वाचन भनेको हामीले प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणालीमा हामी लैजान्छौँ, हामीले त्यो लैजानु पनि पर्दछ। त्यो बारेमा हामी बहर छलफल गरिरहेका छौँ, अन्य दलहरूसँग पनि यसको छलफल एकदम एकदम यसलाई कार्यकारी राष्ट्रपति प्रणालीमा हामीले लैजानु पर्ने हुन्छ र यसमा सांसद हुने जतिहरू मन्त्री बन्न पाइँदैन।
त्यो साँच्चै जान्छ कार्यकारी राष्ट्रपति प्रणालीमा जाने?
त्यस्तो हुँदाखेरि असाध्यै मर्यादित ठाउँमा हामीले उहाँहरूलाई सांसदहरूलाई हामीले त्यसको व्यवस्थापन गर्छौँ र मन्त्रीहरू विज्ञलाई लिएर हामीले के गर्छौँ भन्नुहुन्छ भने त्यो आफ्नो चाहिँ राष्ट्रपतिले चाहिँ नियुक्ति गर्नुहुन्छ, मन्त्रालयहरू चाहिँ सुम्पिनुहुन्छ। त्यसरी हामीले सञ्चालन गऱ्यौँ भने हामी अर्कै ठाउँमा पुग्छौँ। किनभने अहिले हेर्नुहोस्, अहिले
यसको अर्थ त यो सिस्टममाथिको प्रश्न हो नि त, यो ढङ्गले त चल्दैन भन्ने, यो जुन संसदीय जुन ढङ्गको जस्तो भारतको जस्तो अथवा जुन ढङ्गको फर्मेटमा चलाइएको छ नि, यसरी चल्दैन। कार्यकारी राष्ट्रपतीय प्रणालीमा लैजाने भने त अमेरिकी टाइपको एकाले सोच,
अब होइन, हाम्रो मुलुकको सापेक्षतामा हामीले हेर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने हामीलाई जस्तो हामी संसदीय निर्वाचनमा हामी जान्छौँ, तपाईँ एउटा पार्टीबाट लड्नुहुन्छ, म एउटा पार्टीबाट लड्छु। शक्ति केन्द्रले के गर्छ भने तपाईँलाई पनि सहयोग गर्छ, मलाई पनि सहयोग गर्छ। मलाई मात्रै गर्ने, मलाई लाग्छ मलाई मात्रै सहयोग गरेको हो, तपाईँलाई लाग्छ तपाईँलाई मात्रै सहयोग गरेको हो, होइन। सम्भावना बोकेकाहरू सबैलाई सहयोग गर्छ। त्यो कुरा हामीले बुझौँ है, नेताहरूलाई हामीले त्यही भनेका छौँ, त्योमा मक्ख नपरौँ। जसले जितेर आए पनि उसैको मान्छे हुन्छ। अब त्यो नीति निर्माण गर्ने ठाउँमा उसको कुरा चाहिँ प्रभावित हुन्छ, बुझ्नुभयो न। अब विवेकको प्रयोग गर्न पाउँदैन
विवेकशील नेता भयो भने त्यस्तो हुन सक्ने भयो।
ओ भन्दा प्रेसरमा त पर्छ त आखिरमा, नुनको सोझो त फेरि गर्नुपर्ने हुनुहुन्छ, बाध्यता आउन सक्छ कुनै बेला, उसले लागेका कुराहरू स्वतन्त्र रूपले अभिव्यक्त नगर्न सक्छ त्यति बेला। तपाईँले सुरुमा यो कुराहरू उठाइरहनु भएको थियो नि त, हामी स्वतन्त्र हुनुपर्दछ पहिलो कुरा त, लिडरसिपहरू हाम्रो दिमाग चाहिँ स्वतन्त्र हुनुपर्छ। अब त्यसपछि के हुन्छ भन्नुहुन्छ भने निर्वाचन प्रणाली असाध्यै खर्चिलो खर्चिलो भएर गइरहेको छ। यसलाई हामीले चाहिँ नि एकदम सम्मानित तरिकाबाट, मर्यादित तरिकाबाट हामीले निर्वाचन सम्पन्न गर्ने एउटा चाहिँ विधिहरू हामीले बनाउनु पर्ने हुन्छ। यसले मुलुकमा नयाँ सन्देश पनि पैदा हुन्छ, जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुन्छ र सांसदहरू पनि त्यस्तै मर्यादै गरेर करोडौँ करोडौँ खर्च गरेर फेरि जानुपर्ने स्थिति पनि हुँदैन र संसदलाई पनि असाध्यै मर्यादित बनाइन्छ। अहिले सांसदले गर्ने काम र वडा अध्यक्षले काम गर्ने काम उस्तै उस्तै हो कि जस्तो चाहिँ वडाका फाइलहरू बोकेर हिँड्न पर्ने जुन छ, जसले पनि त्यो सांसदलाई गाली गर्नुहुन्छ, उहाँ चाहिँ हस्पिटलमा लाइन बस्नको निम्ति पनि सांसद बस्ती हुँदो भनेर जनताले अपेक्षा गर्छन्। हेर्नुहोस् यहाँ चाहिँ नि होइन भन्दाखेरि हामी त्यो जनताले सोच्ने पनि के हो त, तरिका पनि के हो त हामीले बदल्नु छ नि त। भन्दाखेरि यो निर्वाचन प्रणालीको कारणले यो पैदा भएका हुन्। यसलाई हामी अब आउने निर्वाचनसम्म जाँदाखेरि यो प्रणाली, मैले मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने यो प्रणाली नबदलिकन तपाईँले अगाडि उठाएका जुन प्रश्नहरू छन् त्यसलाई पूर्ण रूपमा चाहिँ सम्बोधन गर्न सकिँदैन। नेतृत्वमा केन्द्रीकरण अझै आवश्यक छ भन्छु मैले।
प्रणालीमै दोष छ, नेतृत्व अलग ढङ्गले सोच्ने स्थितिमा प्रवेश गरोस् अघि।
एकदम
यहाँ सारमा आजको यहाँसँगको मेरो कुराकानी हामी 50 मिनट कुरा गऱ्यौँ। कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ तपाईँलाई। केही विषय म उठान गर्न चाहन्थेँ तर समयले यतिसम्म साथ दियो। धन्यवाद।
धन्यवाद यहाँलाई पनि मेरा र आफ्नो पार्टीका विचारहरू राख्ने मौका दिनुभएकोले सगरमाथा टिभी र यहाँलाई म धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हिमाल शर्मा, युवा नेता, नेपाल कम्युनिस्ट पार्टी नेकपाका। पछिल्लो समसामयिक विषयमा केन्द्रित रहेर गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।